भर्खरै ठुलो पानी परेर यस्तो छ मौसम, भिजेर सबै तिनैजनाको छाता, मेरो चाहिँ खाली हात।
हेरेको हेरेको
के गर्नु हजुर, भिजै नै पर्छ। ए फेरि पानी पऱ्यो, हामी छँदैछु भन्नु हुन्छ, तर छाता चाहिँ यत्तिकैमा है।
हामी छँदैछौँ नि, यस्तो ओढाइहाल्छौँ हामी बहिनीलाई।
अनि यसको पानी चाहिँ खप्पै आकाशबाट परेको भन्दा पनि डबलै मेरोमा। के गर्नु अब, भन्न पनि केही भएको छैन।
यो माथिहरूको चस्मा टक्क टक्क मेरो टाउको सानो भइरहेको के हो?
टाउको अनुसारको चस्मा बनाउनुपर्छ नि त भाउजू, तपाईँले अलिकति ठुलो साइजको लिनुभयो होला नि त चस्मा।
यो टाउको अनुसारको चस्मा जुनै चस्मा पनि मेरो झर्छ। अहिले पानी आएर
यस्तो छ, पानी आएरै रोड।
चस्मा ओढ्नु सकिनँ कि
तपाईँले चाहिँ नि चस्मा टाउकोमै ओढ्नु भएको?
चस्मा ओढ्नु सकेँ मैले, चस्मा टाउकोमा ओढेको किनभने पानी आएको छ कि थोपा थोपाले आँखै देख्दिनँ को।
हेट, आँखामा ओढ्नु न हौ, चस्मा त आँखाको लागि पो त।
म त टाउकोमा यत्तिकै ओढिदिएको। मौरीको घारा पनि रहेछ यहाँ, यहाँ पनि।
पानीले लुत्रुक्क भिजेर बाडुल्की लाग्दैछ मैले। अब बाडुल्की लाग्यो त भाउजू मलाई त,
प्रदीप भाइले मिस गर्दै हुन्छ होला।
स्पिड स्पिड बाडुल्की लाग्यो त।
सम्झिनु न प्रदीप भाइलाई, सम्झिनु त। हो हो रहेछ, हो रहेछ।
प्रदीप भाइ
मतलब तपाईँको
होइन होइन, आउँछ आउँछ, हेर्नु
हो भनेको नि सम्झिँदा भयो। बिचरा भाइले मिस गर्दै हुनुहुन्छ।
क्या बोलता है यार, साँच्चै रोके क्या हौ, शरम पार्ता है बाडुल्की, हिस्किने मुझको शरम
हो ये शरम नहीं है, यो यथार्थ है।
हो र। साँच्चै रोक्यो त, सम्झिनु भयो क्या मलाई।
मिस टु भन्नु
भान्जी भान्जी
तर गोडी पनि आउँदैछ है। भन्नु लाग्नु भएको त्यसरी
के अरे
घुम्नु चाहिँ तर
तपाईँहरू के भन्छ दुईवटा एक्सट्रिम खाएर पावरफुलमा हिँड्नु हुन्छ होइन, बड्किन आउनुभएको छ। तपाईँहरू घुम्न आउनुभएको कि बड्किन आउनुभएको भन्नुहुन्छ उहाँले मलाई भन्नु लाउनु भएको
होइन।
उहाँ चाहिँ होइन, यो चाहिँ सरासर सफिराको नातिनी हो। अहिले तपाईँ ढोका नजिकै छ, गएर फेरि जिब्रो टोक्नु होला नि।
होइन, उहाँले भन्नु लाउनु भएको बड्किनु आउनुभएको कि तपाईँहरू बिस्तारै घुम्न आउनुभएको?
हामी घुम्न आएको।
यहाँ हुनुहुन्छ उहाँहरू, बड्किने टिम चाहिँ उता हुनुहुन्छ।
बड्किनु भनेर पनि मैले त पुरै प्र्याक्टिस गरेर भनेको झन् बड्कुङ्ला भने।
मलाई यसमा के खानु कस्तो राम्रो फुलेको नि।
यो खानु छ त, खानु मिलेगा इसको अचार बनाकर
यसका खाना मिलेका रेन्ज मैले हामीले एकचोटि हो
यसको होइन, छन तपाईँले अचार लिनुभएको छ।
नहीं, इसका नहीं, वो तीत
ओ इसका नहीं है, अर्कै खालको थियो, कति
कस्तो राम्रो फुल हौ।
त्यो राम्रै।
राम्रो। ए टिप्नु नसकिने रहेछ नि त। अनि मैले अघि
आमा किन्दैन।
ए
हेर्नु न कति राम्रो नि।
अँ
हेर्नु न कति राम्रो नि भन्दै उहाँ त।
मैले यस्तै घुम्दा यस्तरी फोटो खिच्ने मेरो सपना थियो क्या अघि जाँदाखेरि।
ल खिचौ खिचौ खिचौ, जिन्दगीमा आफ्नो चाहना इच्छाहरू पुरा गरिहाल्नुपर्छ भाउजू होइन।
देखिँदैन।
तलभित्र छ नि, लडिन्छ नि।
केही छैन त्यो एक बिताको बाटो त हो, हल्का टक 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 हल्लेर आउनु न।
नजाम है।
रेन्जी पनि भिडियो गरिदिन्छु, तपाईँ एक जानु जानु
म त होइन, मलाई मन छैन नि त छेमा है,
खै इच्छा पुरा गरिदिउँ त।
लड्नुहुन्छ है छेमा, नगर्नु है।
लिनुहोस् न त, लिनुहोस् न त, कहिले लिनुहोस्।
हुँदैन हुँदैन।
पछाडि जानु होला है भाउजू, पछाडि।
भयो त अनि लिनुहोस् न त रेन्जी बहिनी, तपाईँ पनि झापामा जानुहोस् त।
Thank you. मेरो भेट जस्तै रहेछ यो पनि। लिँदा तपाईँको
मलाई भयो इच्छा भयो
इच्छा भइसक्यो।
मैले पुरा बनाइदिएको।
कान दुईमा त्यसो कान कहाँ सिउरिने क्या म।
खोत्रो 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 भन्नु मात्रै बाँकी छ, जस्तो नगर्नु है।
ए
भोलि हाम्रो ज्वाइँ देख्नु ल, आजको हाम्रो
पृथ्वीमा बस्ने सबै मान्छेहरूलाई शान्ति शान्ति शान्ति। यो चाहिँ फेरि स्वर्गदूतको भाषा हो नि, शान्ति।
यसको नाम अरे नि त एउटा 20,000 कि के हुन्छ अरे होइन, त्यो छुयो भने त दिनभरि आफ्नो गन्तव्य पुग्नु सक्दैन अरे घुमेको।
बाटो भुलेर त्यही वरिपरि घुमिन्छ अरे क्या।
कहिले पर्नु भएको छ?
गफ सुन्नु है हाम्रो सिस्टरहरूको
तपाईँको बाजे अस्ति कहाँ गएर आउँदा खै त म उ तल त्यति उयो बिरुचोकमा।
म चाहिँ त्यस्तो भएको छुइनँ है, तर कहिले पनि।
ए बजारमा चाहिँ परेको छु कि यस्तो जङ्गलमा चाहिँ त्यस्तो भएको छैन।
ए हो,
चाहिने जो जिन्दगानीमा यस्तै छ अब हाम्रो।
बजारमा चाहिँ बसेको आएर उतै फर्केर गएको थिएँ क्या।
फेरि पानी पऱ्यो,
म चाहिँ इटरीमा चाहिँ त्यस्तो भएको छु, दिनभरि घुम्दा घुम्दा दिनभरि भनेर 1-2 घन्टा चाहिँ हौ सजिनाहरू पुऱ्याएर आउँदा
त्यो
त्यही बाटो नै घुमिन्छ त्यही।
निसामा आएको क्या, डिपार्टमेन्ट जस्तो देख्छु भरे त त्यहाँको त्यहाँ सिटी चलेको छु एकचोटि होइन।
जे पाइ त्यही खानु हुँदैन नि त, जे पाइ त्यही खानुभयो होला।
इटरीसम्म म फुपूहरूलाई फुपू घर जानेहरू पुऱ्याउनु गएको थियो सम्झिना र अझ
झते खान्छु झते मात्रै भन्नुहुन्छ, के हो त झते भनेको?
म त अहिले त सुन्दैछु के त।
यस्तो राम्रो छ।
अहिले
आउँदा चाहिँ स्या स्या हुन्छ होइन, जाँदा चाहिँ रमाइलो हुन्छ नि।
जसरी फुर्तिमान गर्नुभएको छ त्यहाँ घरमा गएर नि फुर्तिमान हुनु नि।
तर रोजी बहिनीको
फेरि म त उफ चासुङलु म सकिनँ भात पकाउँछु भन्नुभयो नि तपाईँको, फेरि
म भन्दिनँ त्यस्तो।
गएर त्यहाँ म आउँछु ढुक्नु आज।
आउनु नि, आउनु न, मैले पकाएर दिन्छु हो तपाईँलाई, छैन होइन।
अहिले हामीलाई फ्लप पार्नुको लागि पुरै सक्नुहुन्न हौ हामीलाई, हामी यहाँ 3 नम्बर राहो खोलाको पानी खानेहरूलाई।
यो चाहिँ के भएको मेरो हौ?